हेर्नुहोस् त, स्वतन्त्र रूपले आएका बालेन मात्रै होइन, धरानमा हर्क साम्पाङले नि हेर्नु त्यत्तिकै चर्चा बटोरिरहेछ। किन भन्दाखेरि ऊ श्रमदान गरेर विदेशी ऋण लिएर त्यो सही ठाउँमा चाहिँ लगानी गर्नु नसक्ने भए त्यो ऋण किन लिने? खालि तलब भत्ता खानुको लागि, तलब भत्ता खानुको लागि, घुम्नुका लागि, भ्रमणमा जानुको लागि के विदेशी ऋण लिँदाखेरि त्यो विदेशी ऋणले हामीलाई, हाम्रो देशलाई कति हानि नोक्सानी पुर्याउँछ भनेर यी केन्द्रका सरकार नेताहरूले बुझ्नुपर्ने हो कि होइन? आज यसको परिणाम त्यही ठ्याक्क आइगएन, अहिले परिणाम आयो। अहिले हाम्रो देशमा ऋण भनेको 27-28 खरब रुपियाँको ऋण भएको छ।
त्यही भएर त तपाईँको जन्मिने बित्तिकै टाउकोमा 90,000 रुपियाँ
90,000। हेर्नुहोस् त, पहिला कति हजार थियो, 10-15 हजार 20 हजारको हाराहारीमा थियो भन्दा अहिले 90,000 भन्दाखेरि कति गुणाले वृद्धि भयो। अब यो देश चलाउने, यो देशले ऋण थाम्ने सक्ने हैसियत छ त नेपालको?
छैन।
भोलि यो देश त लिलामी हुन सक्ने अवस्था आइसक्यो। अब यसलाई रोक्ने चाहिँ अब यी दलका पार्टीहरूको योजना के छ त? के छ योजनाहरू? अब यो बजेट, यो जुन विदेशी ऋण लागेको छ हाम्रो देशमा होइन, 27-28 खरब रुपियाँ ऋण लागेको छ, अब यसबाट मुक्ति कहिले पाउने त? नेपाली जनताले आफ्नो टाउकोबाट चाहिँ ऋण कहिले क्लियर हुने? जब देशलाई डुबाउने त यी पार्टीका दलका नेताहरू छन् त, यो पार्टीका दलका नेताहरू नै सही ठाउँमा बसेर चाहिँ होइन नीतिगत काम गर्दैन भने, नीतिगत भ्रष्टाचार मात्रै गर्छ भने कुनै पनि नगरमा चाहिँ बालेन बाहेक अरू कुनै पनि व्यक्ति मेयर बनेर आयो भने कहिले पनि देशमा नगरको विकास हुँदैन।
हजुर, भनिसके पछाडि 84को चुनावमा यदि बालेन शाहले नजितेको खण्डमा बालेन शाहको सट्टा कुनै दलबाट फेरि काठमाडौँको मेयर बन्यो भने जुन अहिले काठमाडौँ बनाएको छ बालेन शाहले हराभरा एउटा हरियाली जुन तरिकाले बनाएको छ, सफा सुग्घर बनाएको छ, त्यो फेरि पहिलेकै रूपमा फर्केला त भन्न सकिन्छ त?
हजुर हजुर, 100% फर्किन्छ। किनभने बालेनले जुन हराभरा बनाएको छ, जुन दिनरात मेहनत गरेर परिश्रम गरेर होइन काम गरेर आज काठमाडौँलाई अन्ध्यारोबाट उज्यालो अनुहार दिएको छ, एउटा मुहार दिएको छ। आज त्यो उज्यालो काठमाडौँ बालेन नगर भन्छ, बालेन सहर भनेर पहिचान भएको छ। भोलि बालेन त्यो पदमा नभयो भने अरू मेयरहरू आयो भने त्यो फेरि पहिलाको जस्तै त्यो काठमाडौँ दूषित काठमाडौँ, फोहोर मैलाको डुङ्गुर जति पनि निर्माण भएका छन्, पार्कदेखि लिएर हरेक सडकहरूदेखि लिएर हरेक यो विकृति ल्याउने, कब्जा गरेर राख्ने होइन, यो टहराहरू बनाउने, सरकारी जग्गा हस्तक्षेप गरेर चाहिँ व्यापार बिजनेस गर्ने चाहिँ फेरि त्यही अवस्थामा चाहिँ नआउला भन्ने छैन। त्यस कारणले हामी बालेन जस्ता मेयरहरू चाहिँ हामीलाई चाहिँ एकदम आवश्यकता। यो अब भोलिको दिनमा चाहिँ बालेन चाहिँ पार्टी पनि खोल्ने हल्ला छ। अब पार्टी खोल्यो भने भोलि बालेनको सट्टा त अब बालेनले नै त्यस्ता बालेन जस्ता व्यक्ति, यो इमान्दार होनार मेयर त अब बालेनले नै ल्याउनु पर्ने जिम्मेवारी बालेनकै काँधमा छ क्या।
होइन, यतिखेर तपाईँको फेरि अर्को एउटा धेरै पछि बालेन शाहले स्ट्याटस लेख्नु भएको छ, धेरै पछि यदि रवि लामिछाने चाहिँ दोषी हुन् भने नेपालको पुरै सिस्टम नै अपराधी हो भन्ने टाइपको लेख्नु भएको छ उहाँले स्ट्याटस।
हजुर, स्टार्टर लेख्नुभएको छ। हो, वास्तवमा यसलाई हामीले कसरी बुझ्नुपर्छ भने यो किन लेखेको? वास्तवमा त एउटा स्टार्टर लेख्दाखेरि सुन्दाखेरि सामान्य जस्तो लाग्छ, तर यसमा धेरै गहिरो राज छ। किनभने बालेनलाई त अहिले देश विदेशबाट त नेपाली जनताले चाहिँ होइन समर्थन गरिरहेछ नि थुनामा हुँदा पनि। भोलि साँच्चीकै यति नेपाली जनताले आँखा चिम्लेर रवि लामिछानेलाई जुन हस्ताक्षर अभियानमा सहयोग गरेको छ, साथ दिएको छ, आज 30-32 लाख हस्ताक्षर अभियानको त्यो सङ्कलन भइसकेको छ। अब यसलाई पनि भोलि दोषी ठहर्यो भने भोलि नेपाली जनताले होइन जुन विश्वास गरेको आशा थियो नि रवि लामिछानेमाथि लाई त्यो अपराधी र दोषी नै ठहर्यो भने चाहिँ भोलि चाहिँ तपाईँले भनेको जस्तै होइन नेताहरूमा चाहिँ होइन पार्टी दलहरूमा चाहिँ कसैलाई पनि होइन इमान्दार भनेर चाहिँ हामीले चाहिँ भन्न सकिँदैन र होइन हामी चाहिँ एकदम धोकामा रहन्छ भन्ने चाहिँ एउटा बालेनले त्यो एउटा चाहिँ जनतालाई चाहिँ एउटा सचेत गराएको क्या। यदि यस्तो भयो भने चाहिँ है।
होइन, बालेन शाहले त अहिले तपाईँको जुन कामहरू गरिराख्नु भएको छ सायदै कमै मात्रामा होलान्, जो पार्टीका झोलेहरू छन् उनीहरूले मात्रै विरोध गर्ने देखिरहेको अवस्था छ।
हजुर हजुर हजुर,
र यो बर्खाको यो सिजनमा पनि बालेन शाहले हरेक ठाउँमा हरेक न घाम न पानी न खाना न केही गरेर चाहिँ भोकभोकै भएर कुदेर भए पनि जनताको चाहिँ तपाईँको एउटा सेवामा तल्लीन छन् यतिखेर बालेन।
हो।
र पनि बालेन शाहमाथि धेरै आरोपहरू चाहिँ आरोप प्रत्यारोप भइरहेको अवस्था छ। यो कुरालाई चाहिँ कसरी निहाल्नु भएको छ त?
हामीले यो कुरालाई चाहिँ नजिकबाट हेरिरहेको छु। वास्तवमा भनौँ भने स्वतन्त्र रूपले आएको यी उम्मेदवारहरू बालेन हर्क साम्पाङ जस्ता, गोपी हमाल जस्ता व्यक्तिलाई चाहिँ यी दलका पुराना दलका पार्टीहरूले देख्न चाहँदैन, किनभने यिनीहरूको चाहिँ रोजीरोटी छिन्छ भनेर। जति पनि यिनीहरूले 50 वर्षदेखि लिएर भ्रष्टाचार, अन्याय, अत्याचार गरेर देशलाई तबाह गरिरहेको छ, नेपाली जनतालाई नाङ्गो बनाउने काम छ। अब यिनीहरूको चाहिँ अब उल्टी दिन गन्ती सुरु भयो। यिनीहरू चाहिँ भोलि बालेन जस्ता अब सरकारमा पुग्यो भने त अहिले त नगरमा आउँदा त यो हालत गरिदियो, केन्द्र सरकारको पार्टीका दलका पुराना दलहरूलाई त आछु आछु गरिदियो।
हजुर
भोलि बालेन त्यो नगरबाट चाहिँ केन्द्रमा पदको, केन्द्र पदको कुर्सी, प्रधानमन्त्रीको कुर्सीमा बस्यो भने यिनीहरू 50 वर्षदेखि भ्रष्टाचार, अन्याय, अत्याचार गरेर आएका पुराना दल पार्टीहरू, ठुलो party, second party, third party भन्ने मान्छेहरू, व्यक्तिहरू, पार्टीहरू भोलि त यिनीहरू त सिधै हातमा हत्कडी लगाएर त बालेन त जेलमा हाल्न सक्छ। यिनीहरू त पार्टी नै बिले भएर जान्छ। हो, पार्टीलाई बचाउनु लगाएर यिनीहरू चाहिँ भ्रष्ट नेताहरूलाई जोगाउनुको लागि चाहिँ स्वतन्त्रबाट कुनै पनि होस्, या बालेन होस्, या हर्क साम्पाङ होस्, या चाहिँ गोपी हमाल होस्, या तपाईँ होस्, या हामी जस्ता गणेश बज्राचार्य हो, यिनीहरूलाई चाहिँ यिनीहरू पार्टीका दलहरूले चाहिँ हामीलाई चाहिँ बाधा अर्चनै गर्छ, हामीलाई रोक्ने प्रयास गरिरहेछ। तर जनताको अगाडि हेर्नुहोस्, बालेनलाई कति प्रहार गर्यो, कुन दलले पार्टीले गरेन होला, चौतर्फीबाट प्रहार गर्दा पनि जनता ढाल बनेर उभिँदाखेरि आजसम्म पनि बालेनको एउटा बाल पनि हल्लाउनु सकेन।
हो,
भनेपछि देशमा दल पार्टी भन्दा पनि जनता सर्वश्रेष्ठ रहेछ नि त। जनताको तागतको अगाडि चाहिँ कुनै पनि दल पार्टीहरूको चाहिँ होइन हुकुम चल्दैन भन्ने त एउटा प्रमाणित गर्दै नि। अब त्यो समय आउँदैछ। अब यो देशमा जति पनि पुराना दलहरूले अन्य अत्याचार भ्रष्टाचार गरेका छन्, आफन्तवाद, नातावाद, कृपावादको यो चाहिँ जन्म लिइरहेछ, हाबी भइरहेछ। अब त्यो चाहिँ 84 सालमा चाहिँ अब यसको अन्त दिन हुने आएछ। त्यसकारण यिनीहरू राज्य सरकारहरू आज नगरको सरकारदेखि केन्द्र सरकारका टिमै डराइरहेको छ। आज सरकार डराउनु पर्ने अवस्था छ।
होइन, बालेनको फोटोदेखि पनि डराउन थाल्यो वडाध्यक्षहरू।
वडा अध्यक्ष होइन कि प्रधानमन्त्री पनि फोटो हेर्दा नाम सुन्दाखेरि कानमा नाम गुन्जिँदाखेरि थरथर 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 काप्नु थालिसक्यो।
होइन, रामेछापको विषयलाई मैले जोडेको तपाईँसँग।
हो
रामेछापको एउटा ओडामा त्यहाँ वडाध्यक्षले चाहिँ तपाईँको त्यो बालेन शाहको फोटो लाएको गाडी ए यहाँ हिँडाइस् भने यो बाटो म बनाउँदिनँ भनेर एउटा च्यालेन्ज दिनुभएछ के।
हजुर, हेर्नुहोस् त, तपाईँले जुन अहिले भर्खर त्यो वडा अध्यक्षले चाहिँ बालेनको फोटो चाहिँ राखेर हिँड्ने अनि म चाहिँ सडक बनाउने भनेर हेर्नुहोस् त, कति त्यो त्यस्तो शब्दहरू वडा एउटा पार्टीका दलका वडा अध्यक्षले हेर्नुहोस् त, उनीहरूको एउटा के हो भने चाहिँ विकासको कामको लागि होइन क्या, पार्टीलाई खुस गर्नुको लागि चाहिँ यिनीहरू वडा अध्यक्षमा चाहिँ उम्मेदवार दिएर जितेर आएको हो क्या, त्यो पनि पैसाको बलमा। यिनीहरू इमान्दार तरिकाले जनताले चाहिँ निस्वार्थ भावनाले चाहिँ यिनीहरूले काम गर्ने वडा अध्यक्ष हो, यिनीहरूलाई जिताउनु पर्छ भनेर त्यो रूपले हेरेको होइन। बाध्यताले यिनीहरू चाहिँ जनताले चाहिँ सोझा साझालाई ठकाएर लोभ लालच दिएर चाहिँ यिनीहरू वडा अध्यक्ष बनेका पार्टीका टिकस पाएर। आज हेर्नुहोस् त, एउटा स्वतन्त्र मेयरको अब काठमाडौँ कहाँ, अब उहाँको गाउँ कहाँ, रामेछाप, जमिन आसमान फरकमा चाहिँ त्यो ड्राइभरहरूले आफ्नो गाडीमा चाहिँ वडा अध्यक्षको फोटो राख्नु ठाउँमा चाहिँ काठमाडौँका बालेनको फोटो राख्नुपर्ने कारण के हो त?
रामेछाप
यसमा त उहाँले चाहिँ उति गर्नु पर्थ्यो नि त, मूल्याङ्कन गर्नु पर्थ्यो। आज बालेन हाम्रो जिल्लामा पनि प्रचार प्रसार किन भयो त?
होइन, सायद उहाँ वडाध्यक्षले पनि राम्रो काम गरिदिएको थियो भने त्यो गाडीमा बालेनको फोटोको सट्टा चाहिँ वडाध्यक्षको फोटो हुन्थ्यो।
यहाँ सुन्नु न, म हो त्यसमा हुँदैन, मैले भन्नु लागेको यही हो। किनभने यदि वडा अध्यक्षले त्यहाँको मेयरहरूले राम्रो काम गरेको भए आज बालेनको ठाउँमा चाहिँ फोटो राख्ने ठाउँमा गाडीमा चाहिँ यिनीहरूको वडा अध्यक्ष र मेयरको हुन्थ्यो नि त। हो, काम नगरेको कारणले गर्दाखेरि आज एउटा सन्देश त राजधानीबाट बालेनले त सँग फुक्थ्यो नि त। देशमा चाहिँ इमान्दार, चोखो र विकासको नगरको एउटा मेयरले चाहिँ के के काम गर्नुपर्ने हो, कसरी काम गर्ने हो पर्ने हो, यो चाहिँ एउटा सन्देश दिएको कारणले गर्दाखेरि आज जनताहरू हेर्नुहोस् त, आफ्नो ड्राइभरहरूले आफ्नो गाडीमा चाहिँ त्यहाँ आफ्नो वडाको चाहिँ फोटो नराखिकन काठमाडौँको नगरका बालेन शाहको मेयरको फोटो राखेर चाहिँ हेर्नुहोस् त, त्यत्रो एउटा महान काम गर्यो नि त। सच्चाइ कहिले पनि झुक्दैन, सच्चाइ जहिले पनि सच्चाइ हुन्छ, सच्चाइको जित हुन्छ।
हो
त्यसकारण आज वडा अध्यक्ष त्यो जिल्लाको वडा अध्यक्षको हेर्नुहोस् त आज मुख कालो भयो कि भएन?
भयो।
आज त्यस्तो शब्दहरू बोल्नुहुन्छ उसले। आज बालेनको फोटो राखिस्, अब बालेनको फोटो राखेर बालेनले नि गर्छ, यो बाटो साटो बनाउँछ, अब हामी बाटो बनाउँदिनँ भन्दाखेरि त्यो वडामा चाहिँ त्यत्रो बजेट, करोडौँ करोड बजेट गएको, के बाँडीचुडी खानेको लागि बजेट त्यहाँनिर निकास भएको हो त? अब त्यो बजेट के फिर्ता दिन्छ त वडा अध्यक्षहरूले?
होइन, यतिखेर बालेन शाहले फेरि सबैले बोले मात्रै म चाहिँ सिस्टम ल्याएर त्यसलाई प्रमाणित गरेर देखाउँछु भनेर एउटा बालेन शाहले महानगरपालिकाभित्र एउटा सिस्टम ल्याउनु भएको छ, जहाँ चाहिँ तपाईँको बसेर चुरोट खान पाइँदैन, खैनी खान पाइँदैन भन्ने टाइपको निकाल्नु भएको छ। जसमध्ये हाम्रै अभियन्ता अजय श्रेष्ठ पनि त्यसभित्र पर्नुभयो।
वास्तवमा त अब बालेनले चाहिँ राम्रै लागि गरेको, देश र जनता राष्ट्रको लागि गरेको, नागरिकहरू चाहिँ अब क्यान्सर रोगहरू पीडित भएर यो धुम्रपान खाएर चाहिँ होइन अकालमा मर्नु नपरोस् होइन, पैसाले त्यो रोग लागेपछि धुम्रपान खाएपछि त रोग लागेपछि खानलाई पैसा छैन, उपचार गर्नु पाइँदैन। फेरि यो देश त अब त बेरोजगार देश बनाइसक्यो। अब नेताहरूले चाहिँ यो पार्टी पुराना दलका पार्टीहरूले त देश त तबाह गरिसक्यो, आलो पालो देश चलाएर हेर्नुहोस् त देशलाई त कङ्गाल बनाएको अवस्थामा चाहिँ नेपाली जनताहरूले चाहिँ धुम्रपानहरू सेवन गरेर चाहिँ भोलि रोग लाग्यो भने होइन उपचार गर्नुलाई कहाँबाट पैसा ल्याउने? अनि के राज्य सरकारको मुख ताकेर के पैसा दिन्छ तपाईँलाई? आज हेर्नुहोस् त राज्य सरकारमा त्यत्रो पैसा छ त, आज भएको ढुक्टीहरू अर्थतन्त्र तबाह गरिदिइसकेपछि त अब बालेनले त एउटा सन्देश दिएको, काठमाडौँमा मात्रै होइन नेपाल अधिराज्यभरि यस्तो धुम्रपानहरू चाहिँ गर्नु चाहिँ छोड, यसले चाहिँ फाइदा हुँदैन, हानि नोक्सानी गर्छ भनेर एउटा सन्देश दिएको।
छैन।
अब मान्नु नमान्नु जनताको हातमा छ होइन। त्यस कारणले बालेनलाई चाहिँ म चाहिँ जहिले पनि सलोटै गर्न चाहन्छु।
हामी कार्यक्रमको अन्तिममा पनि छौँ। मैले सोध्न बिर्सेको र तपाईँलाई भन्न मन लागेको कुरा केही छ भने स्पष्ट पारिदिनुहोस् न।
वास्तवमा म जाँदा जाँदा के भन्न चाहन्छु भने बालेन चाहिँ अब बालेन मात्रै होइन क्या, देशको एउटा गहना भएको छ। बालेन एउटा देशको गहना भएको छ। अब भावीको प्रधानमन्त्री चाहिँ बालेन जस्ता व्यक्ति चाहिँ प्रधानमन्त्रीमा बस्नु नेपाली जनताले देख्न चाहेको छ। म अभियान्ता गणेश बज्राचार्यले पनि यही आशा लिन्छु कि भावीको प्रधानमन्त्री चाहिँ बालेन शाह जस्ता व्यक्ति बनोस्।
हस्, धन्यवाद।
हस् त, धन्यवाद।